नमस्ते, लोकान्तर टक सोमा यहाँहरूलाई स्वागत छ। नेपाली माटोसँग भिजेको खेल हो तेक्वान्दो। तेक्वान्दोले थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाललाई महत्त्वपूर्ण पदकहरू दिलाएको छ। जब जब देशमा ठुलो अन्तर्राष्ट्रिय प्रतियोगिताको कुरा आउँछ, धेरैको आँखा तेक्वान्दो खेलमा केन्द्रित हुन्छ। यति बेला नेपाली खेलकुद एसियाली खेलकुदको तयारीमा व्यस्त छ र त्यो तयारीमा रहेको एक खेलाडी यति बेला हामीसँग हुनुहुन्छ, तेक्वान्दोको सन्तोषी राई। स्वागत छ मलाई यहाँलाई स्टुडियोमा।
नमस्कार।
अनि पछिल्लो समय कुन प्रतियोगिताको तयारीमा व्यस्त हुनुहुन्छ यहाँ?
अहिले चाहिँ हामी यही आउँदै गरेको एसियन गेमको लागि त्यही तयारीमा छौँ। मिसन 26 भनेर टपिकमा अहिले तयारी भइरहेको छ। सोही गेममा पार्टिसिपेट हुनको लागि चाहिँ हामी फर्स्ट क्वालिफाई खेल्नको लागि चाहिँ अब हाल 2-3 दिनमा हाम्रो फ्लाइट छ, हामी जाने तयारीमा छौँ।
सायद मङ्गोलियामा हुँदैछ टुर्नामेन्ट, होइन?
हजुर, मङ्गोलियामा हुँदैछ।
अनि यसपालि त अलिकति नियम पनि चेन्ज गरेको छ, हामीले क्वालिफाइङै खेलेर जानुपर्छ।
हजुर।
अनि कतिको सम्भावना छ हामीले सहभागिता जनाउन सक्ने अथवा छनौट हुने?
छनौट हुने, अब छनौट हुने सम्भावना भन्दाखेरि पनि हाम्रो चाहिँ छनौट नै हुनुपर्छ भन्ने अठोटका साथ हामी गइरहेको छौँ। यसमा छनौट क्वालिफाई नभइकन चाहिँ हामी त्यो नियम चेन्ज भएको कारणले गर्दाखेरि एसियन गेममा अब पार्टिसिपेट हुन नपाउने भएको कारणले गर्दाखेरि चाहिँ क्वालिफाईको लागि चाहिँ हाम्रो तयारी चाहिँ एकदम राम्रै भएको कारणले जस न 100मा 99 चाहिँ हुन्छौँ नै भन्ने आफूमा विश्वास छ र हाम्रो टिमको सबैको विश्वास पनि त्यसरी नै छ, हुन्छौँ नै भन्ने छ।
अनि यहाँको क्याटेगोरी होइन, र अलिकति यहाँको तयारीको बारेमा चाहिँ सेड्युलहरू कस्तो छ, कसरी भइरहेको छ, त्यो चाहिँ बताइदिनुहोस् न।
हजुर, मेरो चाहिँ म अहिले हाल पार्टिसिपेट हुन गइरहेको वेट क्याटेगोरी चाहिँ -46 केजी फिमेलको सिनियर वेट स्टार्टिङ वेट हो।
हजुर।
हजुर, गर्ल्सहरूको वेट अन्तर्गत सबैभन्दा सानो वेट नै भन्छ -46। मेन्टेन गर्न त अब खेलाडीलाई गाह्रो नै छ, त्यही पनि गाह्रोलाई अब गाह्रो नमानिकन अघि बढिरहेको छौँ। सेड्युल भन्दाखेरि चाहिँ हाम्रो मर्निङ ट्रेनिङ हुन्छ, 6 बजेदेखि 9 बजेसम्म हुन्छ हाम्रो ट्रेनिङ। मर्निङ सेसन चाहिँ 6 बजेदेखि 9 बजे हुन्छ। 8 बजेसम्म चाहिँ कोचबाट हुन्छ भनेपछि त्यसपछि चाहिँ फ्लेक्सिबिलिटी र सेल्फ भनेर 1 घन्टा छोडिदिनुहुन्छ। अलमोस्ट 10 बजेसम्म सकिन्छ मर्निङ ट्रेनिङ। अनि इभिनिङ ट्रेनिङ चाहिँ हाम्रो 3 बजेदेखि स्टार्ट हुन्छ।
हजुर।
3 बजेदेखि 4-5 बजेसम्म हुन्छ 2 घन्टा। त्यसपछि सेल्फ र आफ्नो फ्लेक्सिबिलिटीमा काम गर्नु परि नै हाल्यो। त्यसको लागि चाहिँ अलमोस्ट 6 यस्तै बज्छ बेलुकासम्मको ट्रेनिङ।
जस्तै अहिले हामी जुन एसियन च्याम्पियनसिप खेल्नलाई मङ्गोलिया गइरहेको छौँ, त्यहाँ चाहिँ हामीले अनुमान गरेका हाम्रा बलिया प्रतिद्वन्द्वीहरू चाहिँ को हुन्?
हजुर, बलिया प्रतिनिधित्व गर्ने भन्दाखेरि चाहिँ सुरुमै त अब भनौँ मार्सल आर्ट गेम स्टार्टिङ भएको कोरिया नै हो भनौँ न।
हजुर।
स्ट्रङ अपोनेन्ट चाहिँ योभन्दा हाल अस्ति भएको वर्ल्ड च्याम्पियनसिपमा मैले खेलेको पनि अपोनेन्ट कोरिया नै थियो फर्स्ट। मैले अस्ति खेलेको चाहिँ अपोनेन्ट स्ट्रङ उसलाई नै मान्छु म चाहिँ।
हजुर।
अनि त्यसपछि सेकेन्डमा यही हाम्रो छिमेकी राष्ट्र चाइनाको, जस दुईवटा कन्ट्रीलाई चाहिँ स्ट्रङ मानिरहेको छु। हेरौँ अब कस्तो हुन्छ।
जस्तै यहाँ ट्रेनिङ गर्दाखेरि हाम्रा गुरुहरूले, कोचहरूले चाहिँ हाम्रो प्रतिद्वन्द्वीहरू जो छ, बलियो प्रतिद्वन्द्वीहरू, उनीहरूको खेल्ने स्टाइल कस्तो छ, के छ, यसो भिडियोहरू देखाएर पनि गराउनुहुन्छ कि?
हजुर हजुर, हाम्रो भिडियो सेसन पनि हुन्छ र अब अगाडि मैले हाल यहाँ क्याम्पमै रहँदाखेरि मलाई पार्टिसिपेट गराइराख्नु भएको छ इन्टरनेसनलमा, एक्सपिरियन्स लिनलाई भए पनि गेमहरूमा लगिरहनु भएको छ।
हजुर।
योभन्दा अगाडि त्यही गेममा मेरो स्ट्रङ अपोनेन्ट त्यही कोरिया अनि चाइना यस्तो उनीहरूकै गेम मैले खेलेको, उनीहरूसँग खेल्न चाहिँ खेलिसकेको छु मैले त्यो गेम र त्यतिखेरको लेभल हेरेर त्यसलाई नै कोचले चाहिँ रिकभर गरेर त्यही अनुसारले तयारी गराइरहनु भएको छ। त्यस भिडियोहरू पनि हेराएर र मैले अस्ति खेलेको र के सुधार्नु पर्ने पक्ष छ त्यसलाई समेटेर नि ट्रेनिङ गराइरहनु भएको छ कोचले।
हजुर। हजुर, जस्तै अब हामी क्वालिफाइङ पनि खेल्न जाँदैछौँ, अब एसियन गेम आउन पनि लगभग 4 महिना बाँकी छ, होइन?
हजुर हजुर,
अनि हाम्रो कोचहरूले जुन परिश्रम गरिरहनु भएको छ, राम्रो तयारी गरिरहनु भएको छ, उहाँहरूको प्रशिक्षण शैली कस्तो छ र हामीलाई विदेशी प्रशिक्षकहरूको खाँचो महसुस गर्नुभएको छ कि छैन?
प्रशिक्षकहरूको शैली धेरै राम्रो छ। हाम्रो योभन्दा अगाडि दाइ दिदीहरू सिनियर प्लेयरहरू हुनुहुन्थ्यो, उहाँहरू हुँदाखेरि चाहिँ अब नेसनल प्रशिक्षक मात्रै हुनुहुन्थ्यो। अनि अहिले हाल चाहिँ हाम्रो एसोसिएसनले जस राम्रो प्रशिक्षक इन्टरनेसनलमा गोल्ड मेडलिस्ट नै ल्याउनु भएको छ, फोरेनरको प्रशिक्षक हुनुहुन्छ र नेसनल प्रशिक्षक पनि हुनुहुन्छ हामीसँग।
हजुर।
अहिले हाल हामीसँग 3 जना कोच हुनुहुन्छ, धेरै राम्रो छ अहिले चाहिँ।
वैदेशिक प्रशिक्षण होइन, हामीले विदेशमा गएर प्रशिक्षण गर्नुपर्नेहरू त्यस्तो केही आवश्यकता?
वैदेशिक प्रशिक्षक पनि हुनुहुन्छ इन्भल्भ। त्यस्तो आवश्यकता त छ, अब सकेसम्म त लग्नुपर्ने हो, त्यो लग्यो भने अलिक फाइदा पनि हुन्थ्यो हामीलाई। पार्टिसिपेट गेममा जाँदाखेरि चाहिँ अब हामीले नेसनलसँग खेल्ने कुरै आएन, इन्टरनेसनल प्लेयरहरूसँगै खेल्ने हो।
हजुर हजुर।
त्यसको लागि चाहिँ हामीले वैदेशिक उसमा गएर प्रशिक्षण गर्न पाउँदा धेरै राम्रो हुन्थ्यो।
बढी इन्टरनेसनल एक्सपोजर पनि हुन्थ्यो होइन?
हजुर, धेरै एक्सपोजर पनि हुन्थ्यो र राम्रो पनि हुन्थ्यो पर्फर्मेन्स। तर अब हाल अहिले त्यसको व्यवस्था नभए तापनि प्रशिक्षक फोरेनर हुनुहुन्छ, उहाँले नै गराइरहनु भएको छ।
Extreme Energy Drink.
अब अलिकति प्रसङ्ग बदलौँ।
हजुर।
अनि यहाँ मोरङको बेलबारीबाट यो अन्तर्राष्ट्रिय प्रतियोगिताहरूसम्म, देशको जर्सीसम्म कसरी यो सम्भव भयो, कस्तो रह्यो यहाँको यात्रा, अलिकति बताइदिनुहोस् न।
यात्रा त सजिलो पक्कै पनि थिएन एउटा खेलाडीको लागि। एउटा गाउँदेखि आएर यहाँ नेसनल जर्सीदेखि लगाएर इन्टरनेसनल प्लेटफर्ममा आफूलाई रिप्रेजेन्ट गर्नु सजिलो त पक्कै पनि थिएन।
खेल्नु। हजुर
त्यही पनि छोटो रूपमा मैले प्रस्तुत गर्नु पर्दाखेरि चाहिँ स्कुलबाट स्टार्टिङ गरेको थिएँ मैले। हाम्रै बेलबारी नगरपालिका एउटा स्कुलमा चाहिँ हाम्रो तेक्वान्दो सिकाउनुहुन्थ्यो एकजना गुरुले।
हजुर।
अनि त्यो सिकाउने क्रममा चाहिँ साथीहरूसँग जाँदै गर्दाखेरि मैले त्यो देखेँ। अनि त्यसपछि मम्मी बाबा कसैको पनि मन्जुरी नलिकन स्वयं म आफू नै गएर त्यसलाई एटेन्ड गरेँ कि आफै खेल्नलाई गएँ।
ए
अनि त्यसपछि खेल्दै गर्दा रमाइलो लाग्यो। अनि जस मान्छे पिट्ने खेल रोचक नै हुन्छ टाइपको लाग्यो। अनि जोइन गरेँ मैले त्यसरी नै। अनि त्यही जस त्यसरी सिरियस लिएको थिइनँ जोइन गर्दाखेरि चाहिँ सुरुमा चाहिँ।
सुरुमा
अनि पछि हाम्रो इटरी भन्ने ठाउँमा चाहिँ राष्ट्रिय प्रतियोगिता थियो कि त्यसमा चाहिँ राष्ट्रिय प्रतियोगिता हुँदाखेरि चाहिँ हामीलाई हाम्रो दोजाङबाट स्कुलबाट चाहिँ गुरुले हेर्नको लागि अडियन्स बच्चाहरू भनेर लग्नु भएको थियो कि त्यतिखेर जुनियर हुँदाखेरि।
राष्ट्रिय गेम। ए हजुर हजुर।
अनि त्यतिखेर लग्दाखेरि चाहिँ एपी पुलिस क्लबको र आर्मी क्लबको हुनुहुँदो रहेछ त्यतिखेर खेल्ने, फाइनल गेम भएको रहेछ। त्यतिखेर थाहा भएन तेक्वान्दोकै त्यो खेल भइरहेको रहेछ।
तेक्वान्दोकै?
तर त्यतिखेर चाहिँ मलाई सानोमा अब एक्ज्याक्टली थाहा भएन नि त, त्यही पनि त्यतिखेर हेर्दा चाहिँ प्रतिस्पर्धा यस्तो खतरा थियो कि आर्मीबाट एक्ज्याक्टली नाम त्यतिखेर त चिनिनँ, तर एउटा दिदी हुनुहुन्थ्यो यस्तो खतरा खेल्नुभयो कि त्यो दिदीले चाहिँ त्यो गेम देखेर इम्प्रेस भयो कि म।
हजुर।
अनि यसरी मैले गुरुहरूलाई सोधेँ त्यतिखेर। त्यसपछि चाहिँ अलिक सिरियस भएर जिज्ञासा भयो मलाई। अनि मैले सोधेँ यस्तो यस्तो हो आर्मी, यस्तो यस्तो विभाग हुन्छ, यस्तो यस्तो विभागबाट गएपछि नेसनल प्लेयर होइन्छ, अनि त्यसपछि विदेशसम्म आफू जान सकिन्छ भनेर गुरुले त्यसपछि भन्नुभयो क्या। अनि त्यसपछि चाहिँ अनि मेरो अठोट चाहिँ त्यतिखेरै भयो कि म पनि आर्मी नै हुने हो, आर्मीबाटै खेलेर नेसनल प्लेयर हुने हो र इन्टरनेसनल प्लेटफर्ममा जान्छु। त्यसपछि त्यस्तै त्यस्तै गर्दा यहाँसम्म आइपुगेँ।
अनि यति धेरै गेमहरू छन् होइन, तेक्वान्दो नै किन रोजाइमा पर्यो त?
हजुर। तेक्वान्दो हाम्रो वास्तवमा भन्नुपर्दा हाम्रो बेलबारी नगरपालिका मोरङ जिल्लाको अलिकति भित्रै पर्छ कि, अनि त्यसमा चाहिँ सम्पूर्ण खेलहरू त्यो स्कुलमा ग्राउन्डमा एभाइलेबल छैन कि।
हजुर।
त्यति भए पनि पुरुषको लागि फुटबल थियो, एक्ज्याक्टली त्यो रियालिटी नै हो कि अरू गेम नै थिएन।
अरू गेमहरू? हजुर।
अनि एउटा आइटिएफ तेक्वान्डो भन्ने, तेक्वान्डोकै तर आइटिएफ भन्ने पार्ट थियो, अनि एउटा चाहिँ डब्लुटिएफ भन्ने थियो कि।
ए हजुर।
तर त्यो आइटिएफमा चाहिँ पुरा मान्छेहरू इन्जर्ड भएको, अलिक सेफ्टी नभएको त्यस्तो कि मुखसुख फुटेको यस्तोहरू प्लेयरहरूको देखिरहेको थियो। अनि अलिकति त्यस खेलौँ खेलौँ पनि लाग्थ्यो त्यो, फेरि त्यस्तो टाइपको लागेर चाहिँ अनि रिक्स, अनि आफू सानो फेरि अलिक डर डर पनि लाग्यो त्यो खेल्नलाई, त्यो रिक्स नहुने भएर। अनि तेक्वान्दोमा चाहिँ यस्तो हेरेको गार्डहरू यस्तोहरू लगाएर खेलिरहेको थियो कि, हेर्दा पनि राम्रो देखिने टाइपको। अनि त्यही भएर यही तेक्वान्दो चुज गरेँ क्या मैले चाहिँ।
अनि यहाँ चाहिँ जस्तै अब विभागीय टोलीसँग कसरी जोडिन पुग्नुभयो?
विभागीय टोलीसँग भनौँ न त्यही सानो बेलादेखि देखेको त्यही सपना आर्मी टिममा जोइन हुने र खेल्ने भनेर। अनि जस गेम अब त्यहाँबाट नेसनल लेभलमा उत्कृष्ट गरेपछि मात्र आर्मीले लिएर आउँथ्यो नि त विभागमा।
हजुर
अनि त्यतिखेर अब आफू अलिकति क्यापेबल पनि भइसकेको थिइनँ, त्यति खतरा पनि भइसकेको थिइनँ कि आर्मीले चिनेर ल्याओस् मलाई। अनि त्यसको लागि अब एउटा न एउटा अप्सन त खोज्नु पऱ्यो, कसरी हुन्छ आर्मीमा छिर्न, अब आफ्नो सपनै हो त्यो। अनि त्यसको लागि चाहिँ मैले आर्मी जोइन हुने आर्मी खुल्ला हुन्छ नि, आर्मी कसरी भर्ती हुने, त्यसबाटै आर्मी भर्ती हुने प्रोसेसबाट गएँ। अनि त्यसपछि आर्मी भर्ती भएँ। त्यसपछि अनि हाम्रो ट्रेनिङहरू भयो। आर्मी ट्रेनिङ सकेपछि चाहिँ अनि त्यसपछि आर्मी क्लबभित्र आर्मीको पनि एउटा गेम हुन्छ क्या।
हजुर।
आर्मीको पनि वर्ष वर्षमा सिलेक्सन भन्ने जस्तै एउटा आर्मी ट्रफी भन्ने गेम हुन्छ क्या, आर्मीकै मात्र, नेपालभरिकै आर्मीको। अनि त्यसमा चाहिँ मैले, हजुर हजुर, एक्ज्याक्टली, प्रधान सेनापति ट्रफी।
प्रधान सेनापति ट्रफी।
अनि त्यो गेममा चाहिँ मैले प्रतिस्पर्धा गर्दाखेरि चाहिँ हाम्रो सिनियर एकजना दिदी हुनुहुन्थ्यो आर्मीको नम्बर 1 काजल श्रेष्ठ भन्ने दिदी।
हजुर।
हजुर, काजल दिदीसँग मेरो प्रतिस्पर्धा थियो फाइनलमा। अनि त्यो दिदीसँग चाहिँ अब सिनियर भए पनि जो सिनियर टाइपले होइन कि आफूसँग जति क्षमता त्यही टाइपले प्रस्तुति गरेँ। अनि जस्ट टक्कर टक्कर म्याच हुन गएको कारण चाहिँ अनि गुरुहरूले त्यसपछि मलाई चाहिँ अनि यता प्लेयर बस्ने क्लबमा लिएर आउनुभयो।
ए।
अनि त्यसपछि चाहिँ कन्टिन्यू भयो मेरो गेम त्यसरी नै आर्मी क्लबबाट। अनि
जस्तै यहाँले भन्नुभयो इटहरीमा राष्ट्रिय खेलकुद हुँदाखेरि पहिलोपल्ट देख्नुभयो अनि खेलाडी बन्न मन लाग्यो होइन?
हजुर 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 हजुर।
अनि आफैले चाहिँ राष्ट्रिय खेलकुदमा सहभागी हुन खेलाडीको रूपमा कतिको सङ्घर्ष गर्नु पर्यो, कसरी खेलियो राष्ट्रिय खेलकुद?
सङ्घर्ष त अब आर्मी क्लबमा आएपछि, क्लबमा आयो भने क्लबमा आउँदासम्मको स्ट्रगल त छुट्टै नै थियो। अब आर्मी प्रोसेस, आर्मी भिड्न गएँ म, पढाइ +2 क्लियर गरेँ।
ए।
त्यसपछि +2 पछि चाहिँ अरू नै पढ भन्ने घरबाट चाहिँ राम्रै सब्जेक्ट पढ, यस्तो अब किन दुःखको बाटो र दुःख लाग्छ नि त अब हात खुट्टा चोटहरू देख्दा मम्मीहरूलाई, अनि त्यस्तो होइन पढेर राम्रै पेसामा लाग यस्तो भन्नुहुन्थ्यो कि। तर मलाई चाहिँ किन किन त्यो गेम देखिदेखि चाहिँ होइन म पनि राष्ट्रिय खेलाडी नै हुने हो, आर्मी नै हुने हो, त्यस्तो टाइपको आयो। अनि त्यतिखेर चाहिँ मैले चाहिँ यता आएर चाहिँ अनि आर्मी भिडेँ। अनि त्यसपछि क्लबमा आएपछि पनि एकैचोटि राष्ट्रिय खेलाडी हुने त्यो सिचुएसनै हुँदैन क्या त्यहाँ पनि।
हुँदैन, हो नि, हो नि।
त्यहाँ पनि सिनियर प्लेयरहरू हुन्छ, अनि आफू भर्खर आएको त्यहाँ नयाँ प्लेयर होइन्छ आर्मीमा पनि। अनि नम्बर 1लाई नहराइकन नम्बर 2 कहिले पनि अगाडि आउँदैन कि। अनि दिदीहरू त्यति खेलिसक्नु भएको उयो हुनुहुन्थ्यो, अनि कहिले हुने होला भन्दै आफ्नै सेल्फ ट्रेनिङ चाहिँ धेरै नै महत्त्वपूर्ण रहेछ कि। चाहे नम्बर 1लाई जित्नलाई नम्बर 2 हुनलाई चाहिँ ऊभन्दा अलिक एक्स्ट्रा आफूले केही नगरी चाहिँ कहिले उसलाई हराउन सकिँदैन रहेछ क्या।
हजुर।
जस विभिन्न त्यस्तो होइन हराउन सक्दिनँ त्यस्तो टाइपको पनि आएको थियो बिच बिचमा, तर आफूले आफूलाई चाहिँ प्यासन दिइराखेँ, ट्रेनिङ गरेँ गरेँ गरेँ। अनि त्यसपछि चाहिँ पालो आयो नम्बर 1, अभियसली आफ्नो क्लबको नम्बर 1 दिदीहरूसँग लड्ने पालो आयो आफ्टर अल। अनि त्यसपछि चाहिँ नम्बर 1लाई हराएर नम्बर 2बाट नम्बर 1 आफू भएँ। त्यसपछि चाहिँ राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भएँ र आर्मीको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्तरमा आफ्नो नाम अगाडि ल्याएँ। त्यसपछि अहिले यहाँ छु।
यहाँले योभन्दा अगाडि कुन चाहिँ इन्टरनेसनल टुर्नामेन्टहरू खेल्नुभयो? पहिलो टुर्नामेन्ट कुन थियो?
पहिलो टुर्नामेन्ट मेरो यही अहिले हाम्रो एसियन गेमको लागि क्लोज क्याम्प राख्नु भएदेखि चाहिँ मिसन 26मा राख्नु भएदेखि चाहिँ पहिलो चाहिँ मेरो Kazakhstan open international taekwondo championship थियो। यो वर्ल्ड ऱ्याङ्किङ G1 game थियो मेरो, हो त्यो पार्टिसिपेन्ट थियो पहिलो चाहिँ।
ए।
अनि जसमा चाहिँ म फर्स्ट क्वार्टर फाइनलसम्म पुगेको थिएँ। क्वार्टर फाइनलमा चाहिँ चाइनाकोसँग भनौँ न, चाइनाकोसँग हारेर त्यसपछि मेडल चाहिँ लाउन सफल भइनँ। फर्स्ट म्याच, फर्स्ट इन्टरनेसनल टुर्नामेन्ट पनि थियो, त्यही पनि जस आफ्नो सक्दो दिएको थिएँ, त्यही पनि मेडल लाउन सफल भइनँ। त्यही पनि ठिकै छ भनेर फेरि ब्याक टु नेपाल आएर फेरि प्रिपेरेसन गर्न थालेँ। फर्स्ट टुर्नामेन्ट चाहिँ त्यही थियो मेरो काजाकिस्तानको।
हजुर, त्यो थियो। एउटा खेलाडी भएपछि आश हुन्छ होइन, देशले पनि आश गर्छ अन्तर्राष्ट्रिय टुर्नामेन्टमा जाँदाखेरि।
हजुर हजुर
2006मा हामीले कतारको दोहामा एसियन गेम खेलेपछि त्यहाँ तेक्वान्दोमा पदक जित्यौँ। त्यसपछि हामीले कन्टिन्यू पदकविहीन भएका छौँ एसियाली खेलकुदमा।
हजुर।
यसपालि यहाँहरूको पुस्ताबाट देशले कतिको आशा गर्ने छनौट र पदकको एसियन गेममा?
देशले त धेरै गरेको छ, देशले भन्दा पनि स्वयं हामीलाई पनि चाहिएको छ। किन भन्दाखेरि चाहिँ अब खेलाडीले मेहनत गरेको तब मात्र मूल्याङ्कन हुन्छ जब खेलाडीको घाँटीमा मेडल हुन्छ होइन, यो त अभियसली हो। अनि जस दोहामा त्यहाँ सम्पन्न भएदेखि हाम्रो सुन्ने नै छौँ, तर यो टर्न चाहिँ विगत अगाडिको तयारीहरू यस्तोहरू चाहिँ मलाई खासै थाहा भएन। तर अहिले हामी जुन प्रशिक्षण बन्द प्रशिक्षणमा छौँ मेडल र उसको लागि, यो तयारी हेर्दाखेरि चाहिँ हामीले जस क्वालिफाई भएरै आउने हाम्रो आफूमा कन्फिडेन्स पनि छ।
हजुर।
किनभने योभन्दा अगाडि हामीलाई जस एसोसिएसन, स्पोर्ट्स काउन्सिलिङ सम्पूर्णले सहयोग गरेर हामी चाहिँ दुई तिनवटा, तिन चार भनौँ न, तिन चारवटै हामीले इन्टरनेसनल टुर्नामेन्टमा गएर आफ्नो एक्सपिरियन्सदेखि लिएर ट्रेनिङ गर्ने सेड्युल सबमा अलिक पोख्त टाइपको प्लानिङको साथ अहिलेको तयारी गरेर हामी जाँदैछौँ नि त खेल्नलाई। यो टर्न चाहिँ 100% नै गर्नुभएको छ र हामी पनि 100% ल्याउने नै छौँ।
जस्तै एउटा विभागीय टिममा जो खेलाडीहरू हुनुहुन्छ, बाहिर खेलकुदलाई माया गर्ने एउटा ठुलो जमात छ नि त।
हजुर।
उहाँहरूको मनमा एउटा प्रश्न जहिले पनि आउँछ कि विभागीय टिममा भएका खेलाडीले खेल्ने मात्रै हो कि आवश्यकता पर्दाखेरि यसो ड्युटी पनि गर्नुहुन्छ, के छ यसो बताइदिनुहोस् न।
ए, त्यो त हजुर, अब खेलाडी भन्दैमा अब खेल मात्रै भन्ने पनि हुँदैन। हजुरले भनेको ठिक हो। आवश्यक परेको बेला चाहिँ अब अरू विभागको चाहिँ मलाई त्यस्तो नलेज भएन, तर हाम्रो आर्मीमा चाहिँ एउटा अब भनौँ न तालिम प्राप्त भइसकेपछि चाहिँ हामीले परेको समयमा खेललाई साइडमा राखेर भए पनि ड्युटीमा पनि गइरहेको छौँ, जानै पर्ने हुन्छ।
जानुपर्छ।
हजुर।
अब विभागीय टिममा गइसकेपछि त्यहाँको तपाईँहरूको आफ्नै केही समस्याहरू होलान्, चुनौती होलान् होइन, नियमित प्रशिक्षणदेखि बाहेक पनि अरू कामहरू पनि हुन्छन् होइन।
हजुर। हजुर।
एउटा विभागीय प्लेयरको हैसियतले सिभिलियन खेलाडीहरूलाई हेर्दाखेरि के अन्तर पाउनुहुन्छ?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अन्तर त धेरै पाइन्छ होइन। अब रेस्पोन्सिबिलिटीकै कुरा आउँछ सुरुमा त होइन। अब सिभिलियन्स भनेपछि एटलिस्ट उनीहरूलाई त अब खेल्नु जित्नु भन्ने टाइपको नि रेस्पोन्सिबिलिटी मात्रै हुन्छ, हामीलाई त त्यो पनि हुन्छ। र अब हामीले त एटलिस्ट जब छौँ, विभागमा इन्भल्भ छौँ भनेपछि त्यसको नियममा रहेर अब नीति नियम पनि मान्नु पर्यो, अनि उनीहरूले खटाएको ठाउँमा हामी जानु पनि पर्यो। किनभने जब अब हामीले परेको समयमा गर्छौँ भनेर नै सेनामा भर्ती भएको, अनि जस डिफ्रेन्ट छ, डिफ्रेन्ट नै छ। उनीहरू भनेको फ्रिली, जस्ट फ्रिली उनीहरू गेममा सिभिलियन्सहरू जानु पाउँछ भनेपछि हामी चाहिँ फ्रिली जान्छु भन्दाखेरि पनि हाम्रो चाहिँ नियम नीतिले हल्का हामीलाई समाउँछ, त्यति छ फरक भनौँ न।
जस्तै अब विभागीय टिमको तर्फबाट टुर्नामेन्टमा गइसकेपछि यस्तो जित्नै पर्छ भन्ने किसिमको मानसिक कुनै दबाबहरू हुन्छ कि हुँदैन?
विभागीय टिमबाट त्यस्तो दबाब त हुँदैन, दबाब हुँदैन, दबाब बिल्कुल हुँदैन।
हजुर,
हामीलाई जित्नै पर्छ भन्ने उहाँहरूले फ्री नै खेल भन्छ, तर उहाँहरूलाई यति कन्फिडेन्स हुन्छ कि हाम्रो विभागको टिम यति राम्रो ट्रेनिङ हामीले गराएको छौँ, उसले फिक्स जितेर हामीलाई मेडल ल्याउँछ ल्याउँछ, टिम च्याम्पियन बनाउँछ भन्ने कन्फिडेन्स चाहिँ छ क्या।
हुँदैन। त्यो कन्फिडेन्स,
अनि गुरुहरूको कन्फिडेन्स अनि आफ्नो विभागले आफूमाथि राखेको एक्सपेक्ट, अनि त्यो कारणले पनि आफूलाई छुट्टै टाइपको ऊर्जा दिन्छ कि अनि हामी जित्नै पर्ने हुन्छ, जित्छौँ हामी, आफू चाहिँ प्रेसरमा आफू चाहिँ हुन्छौँ क्या, त्यसरी प्रेसर त दिनुहुन्न, भित्रबाट जित्नै पर्छ टाइपको।
ऊर्जा आफूलाई चाहिँ थप ऊर्जा आउँछ।
हजुर हजुर
अब अलिकति प्रसङ्ग बदलौँ, नेपाली खेलकुदको अवस्था तपाईँले कस्तो पाउनुहुन्छ अहिले?
हजुर। अवस्था कुन तरिकाले अवस्था?
खेलाडीले खेलेर म यसैमा जीवनयापन गर्छु, यसैमा अब आफ्नो भविष्य खोज्छु भन्ने अवस्था कतिको छ? पटक पटक विभिन्न विवादहरू सुन्नमा आउँछन् होइन, यसले खेलाडीको मानसिकतामा कतिको असर पार्छ, कसरी हेर्नुहुन्छ?
हजुर। खेलकुदबाटै जीवनयापन गर्छु भन्दाखेरि चाहिँ एक किसिमले दीर्घकालीन चाहिँ हाल छैन, त्यही भनौँ न, रियालिटी त्यही हो, दीर्घकालीन चाहिँ छैन नै। अब त्यही पनि अब सक्नेले चाहिँ म्यानेज गरेर लग्छ भने चाहिँ एज अ जस्तै अब खेल्ने टाइममा प्लेयर भएर त्यस खेलमा इन्भल्भ र खेल्न अलिक आफ्नो ज्यान हो मान्छेको, जहिलेसम्म पर्फर्मेन्स गर्न सक्छ खेलाडी भनेको तहिलेसम्म त चल्ने हो। त्यसपछिको पार्ट अफमा चाहिँ as a coach, as a referee टाइपले जान्छ भने चाहिँ खेलमै इन्भल्भ भएर लाइफ अलिक सेट गर्न पनि सक्छ, त्यो पनि राम्रो पक्ष हो। तर दीर्घ सबैले त्यो गर्न पनि त सक्दैन, सबैमा त्यो खुबी पनि हुँदैन। अब गेम हुँदाहुँदै आफ्नो स्वास्थ्यमा कसैलाई प्रब्लम पनि हुनसक्छ, त्यसपछि त्यो मान्छेले के गर्ने, त्यो चाहिँ वाट नै छ। जस दीर्घकालीन चाहिँ छैन गेममा, त्यही भनौँ न, अझै व्यवस्थापन भएको छैन।
अझै आवश्यक छ।
हजुर, आवश्यक नै छ।
जस्तै अब एउटा खेलाडीको रूपमा लामो समय तपाईँले यो फिल्डमा बिताउनु भयो, तपाईँको अनुभवले चाहिँ के भन्छ, अब राज्यले के गर्दाखेरि खेलाडीले बढी स्वतन्त्र भएर बढी ढुक्क भएर खेल्न सक्थ्यो होला?
हजुर। मलाई चाहिँ यही लाग्छ कि जस खेलाडीहरूलाई चाहिँ जसरी अब हामी खेल्दाखेरिको ऊर्जा कस्तो हुन्छ होइन, जसरी भए पनि कन्ट्रीको लागि हामी मेडल दिउँ त्यस्तो टाइपको हामीले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी मानेर गरिरहेको हुन्छौँ होइन, आफूले सक्दो दिइरहेको हुन्छौँ। कन्ट्रीले आफ्नो राज्यले पनि जस अलिकति त्यो 100% नसके पनि अलमोस्ट 80% भए पनि सोचिदिनु पर्ने चाहिँ हो लाग्छ क्या मलाई। किनभने अब हाम्रो हेल्थले सकिन्जेल हामी दिइरहेको हुन्छौँ, किनभने जसलाई पनि मन हुन्छ इन्टरनेसनल प्लेटफर्ममा आफ्नो कन्ट्रीको फ्ल्याग हल्लाएर आफ्नो राष्ट्रलाई अगाडि जान, तर राष्ट्रले पनि त्यसको बारेमा चाहिँ हामीलाई पनि सोचेर अब दीर्घकालीन केही व्यवस्था चाहिँ गरिदिनु पर्ने जस्तो लाग्छ।
अब एउटा खेलाडीको रूपमा चाहिँ तपाईँले आफ्नो जीवनमा एकदमै धेरै खुसी भएको क्षण र अलिकति पीडा भएको क्षणको बारेमा बताइदिनुहोस् न।
खेल जीवनमा एकदमै खुसी भएको क्षण त अलमोस्ट जस त्यो नम्बर 2 भएर म जहिलेसम्म मेरो क्लबमा थिएँ म त्यतिखेरसम्म भनौँ नम्बर 2 भएर बस्दाको पीडा कतिसम्म हुन्छ कि आफूभन्दा नम्बर 1मा कसरी पुगौँ भन्ने हुन्छ नि त। जुन दिन म नम्बर 1 प्लेयरलाई हराएर नम्बर 2देखि नम्बर 1मा पुगेको थिएँ नेसनल टिमको सिलेक्सनमा, त्यतिखेर म धेरै नै खुसी थिएँ खेल जीवनमा। र दुखी चाहिँ कहिले भनेदेखि दुःख चाहिँ अस्ति हामी खेल्न गएको वर्ल्ड च्याम्पियनसिप 2025को वुक्सीमा भएको, चाइनामा भएको वर्ल्ड च्याम्पियनसिप थियो। त्यसमा चाहिँ त्यति डिफिकल्ट पनि थिएन कि कोरियासँग खेल्नलाई, तर हजुर, कोरियासँग थियो कि मेरो फर्स्ट।
कोरियासँग थियो?
अनि त्यही फर्स्ट राउन्डमा मैले जितेको थिएँ। फर्स्ट राउन्डमा हाम्रो अलमोस्ट बेस्ट अफ 3 राउन्ड हुन्छ नि त, फर्स्ट राउन्डमा मैले जितेको थिएँ। सेकेन्ड राउन्डमा पनि अलमोस्ट जस स्कोरिङ मेरो लिड थिएन, तर उसलाई लिन पनि दिइरहेको थिइनँ कि त्यस्तो फर्ममा थिएँ। अनि त्यस्तो फर्ममा लास्ट अलमोस्ट 3:23 यस्तै सेकेन्ड थियो कि, त्यतिखेर मैले डिफेन्सिङ आफ्नो जुन फर्म बेस्ट थियो, जुन फर्मले मैले जितिरहेको थिएँ, त्यो फर्म छोडेर मैले अर्को फर्ममा खेलेँ कि। अनि त्यतिखेर चाहिँ गेमै उल्ट्यो कि उसले जित्यो। अब हार्दा कस्तो हुन्छ, अनि त्यतिखेर चाहिँ अब जस अब जित्न सक्थेँ त्यो म्याच, त्यही पनि हारेँ भनेर चाहिँ लास्टै गिल्टी अनि एकदम दुःखी भएको थिएँ म त्यतिखेर चाहिँ धेरै नै।
तपाईँले अघि भन्नुभयो जस्तै सुरुमा खेल्न थाल्दाखेरि घर परिवारबाट नखेल भनेर भन्नुहुन्थ्यो होइन, उहाँहरूको आफ्नो उ थियो होला, तर्क थियो होला।
हजुर। हजुर।
अनि अहिले के भन्नुहुन्छ, एउटा यस्तो राम्रो खेलाडीको रूपमा अगाडि आउनु भएको छ?
हजुर हजुर, त्यतिखेर त्यस्तो खेल्नु हुँदैन, अरूले अरू प्लेयरहरूको कहानी कस्तो छ त्यो त थाहा भएन, अरू प्लेयरहरूले प्रायः भन्छ छोरी मान्छेले नखेल यस्तो टाइपको फ्यामिलीमा भन्छ भन्थ्यो, तर त्यस्तो टाइपको मेरो फ्यामिलीमा चाहिँ थिएन। जस खेले पनि खेल, तर त्यो खेलिसकेपछि म इन्जर भएर घर आउँथेँ नि त, जस त्यो त पिटमारको खेल हो, इन्जर भएर आउँदाखेरि चाहिँ आया दुःख भनेर म रातितिर अलिक सुत्न सक्दिनँ थिएँ कि त्यतिखेर। अनि मम्मीले चाहिँ त्यही दुःख देखेर नै होला नखेल भन्नुभएको, नखेल दुःख हुन्छ त्यस्तो टाइपको भन्नुभएको थियो। अनि तर त्यतिखेर चाहिँ त्यही दुख्छ मलाई पीडा हुन्छ भनेरै नखेल भनेर रोक्नु भएको थियो मायाले, त्यस्तो उयो नराम्रो टाइपले त भन्नुभएको थिएन।
माया।
अनि अहिले चाहिँ अनि यो फर्ममा पुग्दाखेरि चाहिँ खुसी हुनुहुन्छ, जस आफ्नै मन मर्जी गरेर भए पनि यो ठाउँमा पुगिस्, एटलिस्ट आफूले आफूलाई चिनाइस् र हामीलाई पनि चिनाइस्, अहिले प्राउड फिल लाग्छ। घरतिर गाउँतिर पनि कुरा गर्छन् मान्छेहरूले कि फलानुको छोरी यस्तो यस्तो, अनि जस खुसी लाग्छ, ठिक छ गर, अझै कहिलेसम्म गर्न सक्छस् भन्नुहुन्छ।
यति बेला तपाईँलाई सन्तोषी राईलाई देशले एउटा कुशल तेक्वान्दो खेलाडी, भविष्यमा देशको लागि चाहिँ पदक जित्न सक्ने क्षमता भएको खेलाडीको रूपमा चिन्छ।
हजुर। हजुर।
आज तपाईँ यो खेलमा नलागेको भए हामीले तपाईँलाई कुन रूपमा देख्थ्यौँ होला, के भन्नुहुन्थ्यो होला?
के भन्नुहुन्थ्यो होला, हाम्रो पूर्वतिर त यस्तो छ कि पूर्वतिर त भनौँ न केटी मान्छे चाहिँ अलमोस्ट 12सम्म मात्रै पढ्छन्, त्यसपछि चाहिँ प्रायः वैवाहिक जीवनमा बाँधिएर त्यस्तैमा मेरो अब आफ्नै दिदीहरू त्यस्तोहरू हेर्छु नि त, वैवाहिक जीवनमै व्यस्त छन्, आफ्नै उसमा घरायसी काम यस्तोमा, त्यस्तैमा हुन्थ्यो होला सायद म पनि यो खेलमा आबद्ध नभएको भए।
हजुर हजुर। तपाईँको आफ्नो खेल त तेक्वान्दो भइहाल्यो।
हजुर।
तेक्वान्दोदेखि बाहेक अरू खेलहरू कुन हेर्नुहुन्छ, कुन मनपर्छ, कुन खेलहरूमा रमाउनुहुन्छ?
अरू खेल चाहिँ त्यही फुटबलहरू, अरू खेल त खासै मलाई नलेज भएन, जस आफ्नो खेल खेल्ने भएर खासै अरू गेम त हेरिरहँदिनँ। हेर्दाखेरि यसो फुटबलहरू हेर्नु मजा लाग्छ, फुटबल, क्रिकेट।
क्रिकेट बुझ्नुहुन्छ?
क्रिकेट पनि हेर्छु। क्रिकेट पहिला बुझ्थिनँ, तर मेरो एकजना क्लोज साथी छ कि, अनि उसको कारणले चाहिँ आजकल हेर्छु, जस राम्रो लाग्छ आजकल क्रिकेट पनि। क्रिकेट र फुटबल हेर्छु प्रायः अहिले हेर्दाखेरि।
अनि तपाईँको विभागीय टिममा रहँदाखेरि अब एक किसिमको त्यहाँ फरक माहौल हुन्छ होइन?
हजुर।
अनि के यो खेलकुदको विषयमा अरू जुनियर सिनियर साथीहरूसँग कतिको छलफल हुन्छ?
खेलकुदको बारे अहिले यस्तो हुन्छ, हाम्रो विभागमा भन्दाखेरि पनि विभागमा चाहिँ एउटा स्पोर्ट क्लब भनेर छुट्टै हुन्छ, हामी बस्ने प्लेयरहरू मात्रै, विभागको प्लेयरहरू मात्रै बस्छौँ त्यहाँ चाहिँ।
हजुर।
त्यहाँ चाहिँ खेलकै मात्र प्रशिक्षक हुन्छ। अनि हाम्रो त्यो अर्को पार्ट हुन्छ नि विभागको, त्यो पार्ट चाहिँ छुट्टै हुन्छ। तर हाल चाहिँ हामीलाई चाहिँ प्लेयरहरूलाई चाहिँ त्यो प्लेयरहरू राख्ने ठाउँमा मात्रै राखेर ट्रेनिङ गराइरहेको हुन्छ विभागमा। त्यहाँ चाहिँ खेलकै मात्र यसो छलफल कुराहरू नै हुन्छ, त्यहाँ चाहिँ गेमकै बारेमा नै हुन्छ।
एउटा खेलाडीको रूपमा खेलकुद त छँदैछ, अनि यहाँको मनोरञ्जनको माध्यम चाहिँ के हो?
हजुर।
अध्ययन, सिनेमा, के?
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
No compromise, no compromise. बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
मनोरञ्जन त अब मेरो प्राय हजुर, आफ्नो खेल त छँदैछ।
आफ्नो खेल त छँदैछ होइन?
यसो मनोरञ्जन गर्नु पर्दाखेरि चाहिँ जो साथीभाइहरूलाई जो अब लामो हाम्रो गेम यस्तो छ कि गेम टिमहरूसँग इन्भल्भ भन्दा पर्सनल आफूमा इन्भेस्ट जति टाइम गर्यो त्यति डेभलप हुने हो नि त।
हजुर।
प्रायः एक्लै नै ट्रेनिङमा इन्भल्भ भइरहेको हुन्छ। अनि फुर्सद मनोरञ्जन केही समय फ्री हुँदाखेरि चाहिँ जस साथीहरू कति यो त बोल्दैन यस्तो टाइपको गरेर साथीहरूलाई नै भेटौँ, यसो गफहरू गरौँ त्यस्तो लाग्छ।
ए,
चिया सिया खाऊँ, साथीहरूसँग गफ गरौँ केही समय त्यस्तो लाग्छ, त्यसैमा मनोरञ्जन लाग्छ।
अब एउटा खेलाडीको रूपमा तपाईँले देख्नुभएको सपना के हो? म यो ठाउँसम्म पुग्न पाए हुन्थ्यो भन्ने।
मेरो सपना त यही हो, यो आउँदै गरेको एसियन गेममा क्वालिफाई भएर यही एसियन गेममा मेडल, अब धेरै भयो हाम्रो राज्यले एसियन गेममा मेडल पाएको छैन। जस सन्तोषी राई मात्र होइन कि जस नेपाल राष्ट्र नेपालले मेडल लियो है एसियन गेममा भन्ने हो। त्यो यही गेमलाई नै पर्खिरहेको थिएँ मैले लामो समयदेखि, यही गेममा मेडल लिन्छु भन्ने छ।
अब आउने पुस्ताको खेलाडीहरू जो खेलकुदमा भविष्य खोजिरहेछन्, सपना देखिरहेछन्, म खेलाडी हुन्छु, तपाईँहरू जस्तै खेलाडीलाई देखेर होइन, उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँहरू नयाँ पुस्ताका सासाना भाइ बहिनीहरूलाई जो खेलकुदमा लाग्न खोजिरहेछन्?
हजुर, उनीहरूलाई यही सन्देश दिन्छु कि म जस हाम्रो यो अरू खेलमा अरू खेलको पुस्ता त थाहा भएन, जस हाम्रो गेमबाट जो पनि इन्सपायर भएको छ कि म पनि खेलाडी हुन्छु यस्तो टाइपको तेक्वान्दो खेलबाट, उहाँहरूलाई चाहिँ यही भन्छु कि हाम्रो गेममा सर्टेन टाइममा चाहिँ रिजल्ट आउँदैन। जस अलमोस्ट 5-6 वर्ष त कन्टिन्यू ट्रेनिङ गर्नै पर्छ कि कुनै एचिभमेन्ट लिनको लागि, नेसनल लेभलमै होस् कन्टिन्यू एचिभमेन्ट लिन र नेसनल लेभलमा नेसनल च्याम्पियन भएर टिक्नको लागि पनि 5-6 वर्षको ट्रेनिङ बेगर त हुँदैन। जस त्यो ट्रेनिङ 1-2 वर्ष गरेर एचिभमेन्ट भएन भनेर चाहिँ आत्तिने होइन, प्यासनली आफूलाई कुल राखेर प्यासनली पढाइको साथसाथै पढाइलाई पनि साथसाथै लाने र यो ट्रेनिङलाई चाहिँ एकदम प्यासनली के एकदम धैर्यताको साथ के ट्रेनिङ गर्नैपर्छ कि 4-5 वर्ष, अनि त्यसपछि मात्र नेसनल च्याम्पियन, त्यसपछि अगाडिको बाटो खुल्दै जान्छ। म चाहिँ यही भन्छु आउने पिँढीहरूलाई चाहिँ एकदम प्यासन राखेर यो गेममा इन्भल्भ भयो भने सफलता आफ्नो हातमा आउँछ नै।
अनि यहाँको अर्को अलिकति अर्को पाटोमा कुरा गरौँ, यहाँको अध्ययन के गर्नु भएको छ? कहाँसम्म अध्ययन गर्नुभयो? अध्ययनको पाटो कहाँ पुग्यो?
अध्ययन मेरो +2 पास हो।
ए
+2 चाहिँ मैले साइन्सबाट गरेको थिएँ।
हजुर।
घर जस गर्नु त मन थियो मलाई पनि, साइन्सै पढेको थिएँ मैले, अनि त्यसपछि मेडिकल लाइनै पढ्छु नै सोचेको थिएँ मैले। तर त्यो के भयो कि गेम खेल्दा खेल्दै त्यो उता पढेर दिमाग दुखाउँदिनँ, बरु ज्यान दुखाएर एचिभमेन्ट लिन्छु टाइपकोतिर माइन्ड चेन्ज भयो कि। अनि त्यसपछि +2 गरेपछि चाहिँ ल्याब टेक्निसियन जोइन गराएको थिएँ मैले, तर त्योलाई चटक्कै छोडेर म चाहिँ यतातिर इन्भल्भ भएँ कि गेमतिर, त्यहीँदेखि नै स्टप छ।
हजुर। समयको, हजुर, समयको तालमेल मिलाउन पनि अलिक गाह्रो भयो होला।
अलिक गाह्रो भयो कि अब त्यो पढाइ भनेको टफ नै हो, मेडिकल लाइन पनि त्यति सिरियस नै हुन्छ, अनि सक्दिनँ।
हो नि, धेरै हो।
जस दुईवटा नाउँमा खुट्टा राख्यो भने अभियसली त्यो मान्छे डुब्छ नै। अनि त्यस्तै सोच पनि आयो र होस् म गेमतिरै लाग्छु भन्ने सोच पनि आयो। अनि त्यसपछि पढाइलाई फुल स्टप गरेर गेममा इन्भल्भ छु अहिले।
हाम्रो परिप्रेक्ष्यमा नेपालमा कतिपय गेमका टुर्नामेन्टहरू रेगुलर हुँदैनन्, वर्षौँसम्म एउटा दुईवटा टुर्नामेन्ट हुन्छ, अनि त्यसले खेलाडीहरूलाई एक्सपोजर पाउँदैनन् खेलाडीहरूले।
हजुर हजुर।
तेक्वान्दोको के छ अवस्था?
तेक्वान्दोको हाम्रो एसोसिएसनले त गराइ नै रहनु भएको छ हाम्रो त। अरू खेलको चाहिँ अब टिम गेमहरूको यस्तोहरूको चाहिँ प्रसङ्गमा थाहा भएन। हाम्रो तेक्वान्दो त हाम्रो नेपाल तेक्वान्दो एसोसिएसनले गराइ नै रहनु भएको छ। हाम्रो वर्षमा एनटिए लिग भन्ने गेम हुन्छ, हाम्रो नेसनल लेभलको च्याम्पियनसिप हुन्छ, जस हाम्रो तेक्वान्दो सङ्घले चाहिँ कन्टिन्यू नै गराइरहेको छ। अब त्यो गराएन भने खेलाडी कसरी आफूले आफूलाई चिनाउने होइन? यो कुरालाई मध्यनजर गरेर हाम्रो तेक्वान्दो सङ्घले चाहिँ जे होस्, चाहे कन्ट्री जुन अवस्थामै जाओस् कि अरू खेलहरू जस्तै दसौँ राष्ट्रिय अहिले भइरहेको छैन, त्यो नभएको कारणले कति गेमहरू स्टप भइरहेको छ, टिम गेमहरू, अनि प्लेयरहरू बाहिर गइरहेको छ, हजुरले देखिरहनु भएको छ। अहिले त्यो गेम कन्टिन्यू नभएपछि के गर्ने त, त्यस्तो भइरहेको छ। त्यस्तो सिचुएसन जे होस् हाम्रो तेक्वान्दोमा चाहिँ छैन। हाम्रो सङ्घले चाहिँ कन्टिन्यू एनटिए लिग भन्ने हुन्छ, चारवटा फेज हुन्छ वर्षमा, अनि त्यसमा चाहिँ ऱ्याङ्किङ पनि दिनुहुन्छ, नेसनल ऱ्याङ्किङ कि यो गेममा कति जित्यो अनि त्यो ऱ्याङ्किङ दिनुहुन्छ। जस चारवटा वर्ष पनि गराइरहनु भएको छ हाम्रोमा चाहिँ, त्यो चाहिँ राम्रो छ हाम्रो तेक्वान्दो सङ्घमा चाहिँ। खेलाडीहरूले त्यसरी खुम्चेर बस्ने अवस्था छैन हाम्रो तेक्वान्दोमा चाहिँ।
हस्, यहाँसम्म आउनुभयो, हामीलाई अमूल्य समय दिनुभयो, यहाँको प्रगतिको कामना गर्छौँ।
हस्, धन्यवाद हजुरलाई पनि बोलाएर जस मेरो मनको कुरा राख्ने स्थान दिनुभयो, हजुरलाई पनि धन्यवाद।